नमस्ते। आज हामी यो आवेगशील खर्च व्यवस्थापन भन्ने स्रोत सामग्रीमा अलिकति गहिरिएर कुरा गरौँ न।
हुन्छ, एकदमै राम्रो विषय छ यो।
हाम्रो आजको मुख्य चासो चाहिँ मान्छेहरू किन यसरी एक्कासी सोच विचार नगरी खर्च गर्छन्, यसको पछाडिको मनोविज्ञान के होला अनि यसलाई कसरी काबुमा राख्न सकिन्छ, व्यावहारिक उपायहरू के होलान्?
हो, यो साँच्ची नै महत्त्वपूर्ण विषय हो। खासमा कुरा पैसा बचाउने मात्र होइन, यो त आफ्नो वित्तीय निर्णयहरूमा कसरी सचेत हुने, कसरी नियन्त्रण ल्याउने भन्ने हो।
होइन।
स्रोतले पनि भने जस्तै हाम्रो यो अचानक खर्च गर्ने बानी, भावना, हाम्रो बानी व्यवहार अनि वरपरको माहौलसँग पनि गहिरोसँग जोडिएको हुन्छ क्या।
हो त, स्रोतले विशेष जोड दिएको पनि त्यही भावनात्मक कारणहरूमा छ, जस्तो तनाव हुँदा, दिक्क लाग्दा, अलिकति उदासी छाउँदा त्यो कम गर्न होस् वा कहिलेकाहीँ सानोतिनो खुसी मनाउने पर्यो भने पनि मान्छेहरू सिधै किनमेलतिर लाग्छन्।
हो, त्यो रिटेल थेरापी भन्ने चलन नै छ नि।
हो नि, त्यसले क्षणिक रूपमा डोपामाइन रिलिज भएर होला आनन्द त दिन्छ, तर स्रोतले के भन्छ भने यो एकदमै क्षणिक हुन्छ रे, लगत्तै पछुतो सुरु हुन सक्छ।
एकदम।
अनि अर्को प्रमुख कारण चाहिँ तत्काल सन्तुष्टिको त्यो तीव्र इच्छा, भविष्यको ठूलो लक्ष्य जस्तो बचत गर्ने भन्ने भन्दा पनि अहिले तुरुन्तै पाइने सानो खुसी नै प्यारो लाग्ने।
तपाईँले भनेको कुरा एकदमै महत्त्वपूर्ण छ। यसमा स्रोतले अर्को एउटा रोचक कोण पनि थपेको छ, त्यो सामाजिक दबाब र फोमो भन्छ नि।
ए, फियर अफ मिसिङ आउट।
हो, त्यही। यो सामाजिक सञ्जालमा अरूको रमाइलो हेर्दा मात्र होइन, कहिलेकाहीँ अफिसमै सहकर्मीले नयाँ ग्याजेट किन्दा पनि अलिअलि भित्रभित्रै दबाब महसुस हुँदो रहेछ। त्यसले पनि अनावश्यक खर्च गराउन सक्छ।
होला है।
अनि कम्पनीहरूको चलाको मार्केटिङ रणनीति त छँदैछ। स्रोतमा भनेअनुसार त्यो सीमित समयको लागि मात्र वा आजलाई मात्र फ्री डेलिभरी जस्ता कुराले हाम्रो तर्क गर्ने, सोच्ने क्षमतालाई नै अलिकति कमजोर बनाइदिन्छ, बाइपास गरिदिन्छ।
ए हो र, त्यो त ख्यालै नगरेको। त्यसो भए यो मनोविज्ञान बुझेपछि त अब यसलाई व्यवस्थापन गर्ने उपायहरूतिर जाउँ न त। स्रोतले केही प्रभावकारी रणनीतिहरू सुझाएको छ है।
छ।
जस्तो पहिलो, 24 घण्टा नियम। कुनै पनि योजना बाहिरको अलि ठुलै रकमको किनमेल गर्नु छ भने कम्तीमा 24 घण्टा पर्खिने।
हो।
स्रोतको एउटा अध्ययनले त के देखाएको छ रे भने धेरैजसो अवस्थामा त्यो 24 घण्टामा किन्ने रहर कि त हराएर जान्छ कि एकदमै कम हुन्छ।
हो, त्यो समयले सोच्न बाध्य बनाउँछ नि त।
अनि अर्को व्यावहारिक उपाय पनि छ, रमाइलो पैसा बजेट। हरेक महिना एउटा निश्चित रकम छुट्याउने जुन चाहिँ बिना कुनै अपराधबोध रमाइलोको लागि खर्च गर्न पाइयोस्।
यी दुवै निकै राम्रा सुरुवात हुन्, तर अझ गहिरिएर हेर्ने हो भने मेरो विचारमा आफ्नो ट्रिगरहरू चिन्नु झन जरुरी छ। मतलब कुन कुराले आफूलाई खर्च गर्न उक्साउँछ।
ए हो त,
स्रोतले यसका लागि एउटा खर्च जर्नल बनाउन सुझाउँछ। के किन्यो, किन्नु अघि र पछि कस्तो लाग्यो, अनि मुख्य कुरा किन किन्यो भनेर लेख्ने।
त्यसले ढाँचा पत्ता लाग्छ होला है।
एकदम आफ्नो खर्च गर्ने बानीको ढाँचा बुझ्न मद्दत गर्छ। अनि अर्को महत्त्वपूर्ण कदम हो प्रलोभनहरू नै कम गर्ने।
जस्तै?
जस्तै ती प्रमोसनल इमेलहरू आइरहन्छन् नि, त्यसबाट अनसब्सक्राइब गर्ने वा अवास्तविक जीवनशैली देखाएर लोभ्याउने सामाजिक सञ्जालका के भन्छ रे प्रभावकहरूलाई अनफलो गर्ने।
हो, त्यो पनि गर्न सकिन्छ।
अनि अर्को कुरा, नगद वा डेबिट कार्ड प्रयोग गर्दा पनि फरक पर्छ रे। डिजिटल भुक्तानी गर्दा भन्दा नगद हातबाट जाँदा खर्च भएको अलि बढी महसुस हुन्छ, पीडा हुन्छ।
ए, त्यो त हो, पैसा घटेको देखिन्छ नि त।
त्यसले गर्दा मान्छे अलि बढी सचेत हुन्छ।
अब इच्छा शक्तिको कुरा पनि आउँछ होला नि, यसलाई कसरी बलियो बनाउने? स्रोतले केही भन्छ?
भन्छ, स्रोतले यसलाई मांसपेशी जस्तै हो भन्छ। अभ्यासले बलियो बनाउन सकिन्छ रे।
कसरी?
जस्तो कि हरेक दिन सानोतिनो प्रलोभनलाई हुँदैन भन्ने अभ्यास गर्ने, वा आफ्नो दीर्घकालीन वित्तीय लक्ष्यहरू छन् नि, घर किन्ने, कतै घुम्न जाने, त्यसलाई सम्झिरहने, अनि किनमेल बाहेक अरू कुराबाट आफूलाई पुरस्कृत गर्ने।
जस्तै साथीसँग कफी पिउने, मनपर्ने सङ्गीत सुन्ने।
हो, त्यस्तै। स्रोतमा एउटा उदाहरण थियो, एकजनाले जब जब अनलाइन सपिङ गर्न मन लाग्थ्यो तब 5 मिनेट किताब पढ्ने नियम बनाएछन्।
ए, बानी प्रतिस्थापन भन्छ नि है यस्तोलाई, ह्याबिट रिप्लेसमेन्ट।
हो, त्यही हो। राम्रो उदाहरण हो यो।
अनि यो सबभन्दा माथि चाहिँ मानसिकता परिवर्तनको कुरा आउँछ होला है?
एकदमै, यो सबभन्दा महत्त्वपूर्ण हो। आफूलाई म त खर्चालु नै हो, म सक्दिनँ भनेर सोच्नुको सट्टा म आफ्नो पैसाको सही व्यवस्थापन गर्न सक्छु, म एक सचेत छनौटकर्ता हुँ भन्ने सोच विकास गर्नुपर्छ।
त्यो सोच कसरी विकास गर्ने त? स्रोतले केही प्रश्नहरू सुझाएको छ जुन कुनै पनि खरिद गर्नु अघि आफैलाई सोध्नुपर्छ, जस्तो कि यो मेरो वित्तीय लक्ष्यसँग मिल्छ? कि यो सामान मलाई एक हप्तापछि पनि साँच्चै चाहिन्छ? अनि महत्त्वपूर्ण कुरा, यसको अवसर लागत के हो? अवसर लागत, अपर्च्युनिटी कस्ट।
हो, अर्थात् यो पैसा यहाँ खर्च गर्दा भविष्यमा किन्न सकिने वा गर्न सकिने कुन महत्त्वपूर्ण कुरा चाहिँ मैले त्याग्दैछु, यो सोच्नुपर्छ।
यो त गहिरो कुरा भयो। अनि प्रविधिले पनि यसमा सघाउन सक्छ, होइन त? स्रोतमा केही एप्स वा टुल्सबारे उल्लेख थियो कि?
निश्चित रूपमा प्रविधिको सही प्रयोग एकदमै सहयोगी हुन सक्छ। स्रोतले केही उपायहरू सुझाएको छ, जस्तै अनावश्यक किनमेल गराउने वेबसाइटहरूलाई केही समयका लागि ब्लक गर्ने ब्राउजर एक्सटेन्सन्सहरू प्रयोग गर्ने।
ए, त्यस्तो पनि हुन्छ?
हुन्छ। अनि ससानो रकम स्वचालित रूपमा बचत खातामा जम्मा गरिदिने एप्सहरू चलाउने वा आफ्नो खर्च गर्ने बानीलाई ट्र्याक गर्ने र विश्लेषण गर्ने एप्सहरू प्रयोग गर्ने। यी टुल्सले सचेत रहन मद्दत गर्छन्।
ल, यो छलफलको सार निकाल्नु पर्दा यो आफूलाई मन लागेको कुराबाट वञ्चित गर्ने भन्दा पनि आफ्नो खर्चप्रति नियतपूर्ण हुने, अलि सचेत हुने बारे रहेछ।
हो।
जब हामी सोच विचार गरेर आफ्नो लक्ष्य अनुसार खर्च गर्छौं, त्यसले एक किसिमको नियन्त्रणको भावना जगाउँछ, तनाव कम गर्छ र अन्ततः त्यो वित्तीय स्वतन्त्रतातर्फको यात्रामा सहयोग पुर्याउँछ।
बिल्कुल। र अन्त्यमा एउटा विचार छोड्न चाहन्छु। यो वित्तीय नियन्त्रणले केवल पैसा बचाउने मात्र होइन, यसले जीवनका अन्य क्षेत्रमा पनि शान्ति र स्पष्टता ल्याउन सक्छ।
कसरी?
सोच्नुहोस् त, आफ्नो खर्चलाई आफ्नो गहिरो मूल्य मान्यताहरूसँग मिलाउन सक्दा कस्तो सन्तुष्टि मिल्ला।
हो त।
त्यसैले आजको छलफलबाट श्रोताहरूले पनि आफ्नो लागि एउटा सानो कदम रोज्न सक्नुहुन्छ, चाहे त्यो 24-घण्टा नियम सुरु गर्ने होस् वा आज बेलुका आफ्नो खर्च गराउने एउटा मात्र ट्रिगर के रहेछ भनेर पहिचान गर्ने प्रयास गर्ने होस्। सानो सुरुवातले पनि ठूलो फरक पार्न सक्छ।